यहाँ सबैलाई फेरि पनि मेरो गोर्खाली हाइकर युट्युब च्यानलमा। आज चाहिँ म कोमियरको नजिकमा छु। हिजो एकदमै थाकेको थिएँ अनि लङ डिस्टेन्स पनि हिँड्यो, त्यसले गर्दाखेरि हिजो मैले भिडियो एन्ड गर्न पाइनँ है, त्यसको लागि भेरी सरी। हिजो पानी पनि परेको थियो, अहिले पनि कन्टिन्यू पर्दैछ, अहिले अलिकति रोकिरहेछ। हामी हिजो क्याम्प साइट गरेर बसेको ठाउँ चाहिँ यो हो। यो चाहिँ कोमियरको नजिकै छ। वरिपरि चाहिँ यस्तो छ सिनहरू, यो इटालीको कोमियरको। वा, यस्तो मजाले छाँगाहरू होइन, पहाडहरू यस्तो मजाले देखिन्छ। अब हाम्रो डे 4 पनि यहीँबाट सुरु हुन्छ। यहाँबाट आज हामीहरू कोमियरसम्म जान्छौँ। कोमियरमा गएर चाहिँ अनि लन्ड्रीहरू गर्छौँ। त्यहाँदेखि हामीहरू सायद हुन्छ भने सामान खानेकुरोहरू किनेर अनि माथि अलिकति माथि डाँडामा गएर बस्छौँ होला सायद है, नत्र भने हामीहरू कोमियरमा गएर नै बस्छौँ। आजलाई अलिक रिल्याक्सै गर्नुपर्ने भएको छ। हिजो एकदमै धेरै हिँड्यो, वा पानी अलिअलि रोकिरहेछ अहिले यस्तो अलिअलि, नत्र नि हिजो रातभरि पानी पऱ्यो। सुताइ एकदमै राम्रो भयो। अस्तिको दिन राम्रो सुत्नु पाइनँ, हिजो एकदमै राम्रो सुत्यो। खाना पकाएर खाइयो यतातिर। यहाँनिर एकदम फेसिलिटी एकदमै राम्रो छ। यहाँनिर पकाएर खाने ठाउँ पनि रहेछ। मान्छे यहाँ एकदमै भिड, यहाँ फेस्टिभल भएकोले गर्दाखेरि होला सायद यहाँनिर है टेन्टहरू यति भिड छ कि यहाँ सानो सानो टेन्टहरू पनि कोचाकोच गरेर बस्नुपर्ने त्यस्तोहरू छ यहाँनिर। अनि छाँगा हेर्नुहुन्छ भने यहाँ वाटरफल त वरिपरि छ, यतापट्टि नै वरिपरि वाटरफल छ, ऊ यता पनि तपाईँलाई यता पनि वाटरफल जङ्गल बिचमा। यो चाहिँ वाटरफलै वाटरफलको बिचमा पर्दो रहेछ। यो तपाईँको यो क्याम्प साइट एकदमै दामी रहेछ। त्यो भएर यहाँनिर एकदमै पाउनुलाई एकदम साह्रो रहेछ, यहाँ स्पेस पाउनुलाई साह्रो त्यस्तै छ। ल, तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। कन्टिन्यू हेरिदिनुहोस्। तपाईँलाई लाइक, मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् यदि तपाईँलाई यहाँ केही इच्छुक छ भनेदेखि। यहाँदेखि अब म डे 4को भिडियोहरू चाहिँ फेरि म तपाईँलाई देखाउने छु। मसँगै ट्राभल गर्नुहोस् है तपाईँहरू पनि। आजको डे 4 इटालीको हाम्रो हाइकिङ चाहिँ अब सुरु हुन्छ। See you. यस्तो छ, दामी माथि छाँगा छ, यहाँ माथि यस्तो छ। ल हेर्नु, यहाँभन्दा मजाको के छ त होइन, यो कफीसँग त्यो वाटरफल। यतापट्टि पनि छाँगा छ जस्तो लाग्यो मलाई, ऊ पर पनि छ छाँगाहरू, वाटरफल एभ्रिवेयर। हिजो ल यो ब्रेड लिएर ल ब्रेकफास्ट खानु रे।
इटली ब्रेकफास्ट हो यहाँ कि हिजोको पास्ता ब्रेकफास्ट हो। यहाँ बस्ने यहाँ
एउटाले चिया खाँदैछ।
इङ्ग्लिस टी यस्तो रुम पाएँ।
ल यहाँ
I'm dying for this.
हेर्नु
यहाँ बक्टुलो यो रहेछ त, कस्तो
थ्री सिब्लिङ्स फेरि भेट भयो है यहाँनिर, माइला, साइला, कान्छा, यी तिनजनाले आज डे 3 चाहिँ कम्प्लिट गरेछ।
मेरो हो त्यसमा खानु यहाँ त्यसमा
आज डे 4 पनि कम्प्लिट हुन्छ है। सोफा सो गुड होइन, साह्रो परेछ कि
एक्सिलेन्ट एक्सिलेन्ट भयो, एक्सिलेन्ट।
अब उसको खानु
यहाँ त्यो पाएको अब चाहिँ यसलाई चाहिँ भन्छ 5 स्टार खाना क्या।
फाइभ होइन। हामी तिनजना दाजुभाइको चाहिँ अब फेरि यहाँबाट चाहिँ हामीहरू खोमियोमा जाने, खोमियोमा लन्ड्री गर्ने आज।
लन्ड्री त्यो लुगा हिजो धोएकोहरू सबै सुकाउने, ड्राई गर्ने, अनि त्यहाँदेखि चाहिँ फेरि अलि माथि गएर डाँडामा गएर चाहिँ बसिन्छ। यहाँ चाहिँ इटलीमा फेरि 2500 मिटरभन्दा मुनि गर्नु दिँदैन के टेन्ट टाङ्नु। यहाँ हिजो आएर ठिक हो, हिजो साह्रै लामो हिँड्यो, हिजो 28 किलोमिटर हिँड्यो है। पानी परेको थियो, फेरि त्यस्तै पानी, my God, पानी परेर तीमाथि लङ डिस्टेन्स हिँड्यो। आमाम, हिजोको रुटहरू साह्रै कठिन होइन, डरलाग्दो रुट। My God, हिजोको रुट जस्तो डरलाग्दो त अब सायद म भिडियोमा, तपाईँले भिडियोमा हेर्नुहुन्छ है, त्यसो छ है। ल तपाईँलाई फेरि किप कन्टिन्यू वाच है गरिदिनुहोस् मेरो भिडियो, अनि तपाईँहरूले प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। फेरि ल हेर्नुहोस् सेन, यो इटालीको है। ल यस्तो मजाको सिन छ, खोला यसरी बगिरहेछ, यो ग्लेसियरबाट आएको खोला हो। यहाँ यस्तो डेन्जर छ होइन, यस्तो छ। वा, डे 4 अब सुरु भयो हाम्रो यो इटालीको यो क्याम्प साइडबाट। अब हामीहरू यहाँबाट चाहिँ कोमियरतिर लाग्छौँ। तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ भने हेर्नुहोस् गएर, योभन्दा अगाडिको भिडियोहरू मैले युट्युबमा लगाइसकेको छु, डे 1, डे 2को अनि डे 3को। यो चाहिँ डे 4 अब स्टार्ट भयो हाम्रो। यहाँबाट पानी पर्न सुरु गर्यो अब फेरि यहाँ एकदमै पानी पर्दो रहेछ है। त्यसले गर्दाखेरि अब म यो भिडियो यो सिनसँगै तपाईँहरूलाई फेरि मसँगै तपाईँलाई ट्राभल गर्न लाँदैछु है। तपाईँहरू कन्टिन्यू मसँग ट्राभल गर्नुहोस् है, हाइकिङ गर्नुहोस् है। ल सी you. ल अहिले चाहिँ हामीहरू कोमियरमा आइपुगेका छौँ। कोमियरको टाउन चाहिँ यस्तो छ अहिले। This is Courmayeur. अब यहाँ हाम्रो लन्ड्री लुगाहरू अनि त्यहाँदेखि अलिकति रिफिल गर्नुपर्ने छ खानेकुराहरू। अब हामी हेर्नु त डाँडा यस्तो डाँडा छ यहाँ, डाँडाहरू वरिपरि डाँडै डाँडा छ है, यस्तो डाँडा छ वरिपरि, हिउँ परिरहेछ है, अब पानी पनि परिरहेछ, त्यसले गर्दाखेरि सी you है।
1.5 घन्टा भएछ हिँडेको। यो रिफ्युजियो बोटोनी भन्ने ठाउँमा पुग्नु साह्रो पऱ्यो। ए कोमियर सहर चाहिँ यो तलको हो है, तपाईँले देख्नुहुन्छ भने त्यो हो कोमियर सहर। हामी त्यहाँबाट 12 बजी हिँडेको। त्यहाँनिर हामीले आज कोमियरमा सपिङ गऱ्यौँ, बजार पनि एकछिन घुम्यो। त्यहाँबाट ढिलो हिँड्यो आज 12 बजीतिर हिँडेको। लन्ड्री पनि गरियो, सहर पनि बजार पनि एकछिन घुम्यो, टुरिस्टै टुरिस्ट एकदम प्याक है। अनि त्यहाँबाट हिँड्यो, अहिले 1.5 घन्टा भयो। बास चाहिँ आज अब तपाईँलाई थाहा छँदैछ, इटलीमा तपाईँको रुलले चाहिँ 2500 मिटरभन्दा मुनि चाहिँ क्याम्प साइट गर्नु पाउँदैन, वाइल्ड क्याम्प गर्नु पाउँदैन। अनलेस तपाईँ क्याम्प साइटमै त्यो एलोकेटेड क्याम्प साइटहरूमा मात्रै पाउँछ र वाइल्ड क्याम्प गर्नु चाहिँ पाउँदैन। अब तपाईँहरूलाई थाहा छँदैछ होइन, गोर्खाली हाइकरलाई वाइल्ड क्याम्प कतिको मनपर्छ भनेर होइन। त्यसैले ओके, हिजो अस्ति फ्रान्समा पनि वाइल्ड क्याम्प गरियो एक दिन, डाँडामा बस्यौँ। आज इटलीको पालो हो, इटलीमा पनि वाइल्ड क्याम्प गर्ने। हेर्दै जानुहोस् तपाईँहरूलाई यो चाहिँ है सरप्राइज। अब कहाँनिर गर्छौँ, अब रुलले चाहिँ यहाँनिर पाउँदैन भनेछ है। फेरि झऱ्यो, सरी यो पोल झरेको झरेको छ। यो भ्लगिङ गर्दाखेरि चाहिँ यो समस्या छ क्या, दुइटै चाहिन्छ क्या पोल चाहिँ, फेरि एकदमै हेल्प हुँदो रहेछ यो ट्रेकिङ पोल चाहिँ उकालोमा है। आमामामा तपाईँको एकदमै युजफुल है उकालोमा चाहिँ तपाईँलाई, उकालो ओह्रालो तपाईँलाई ट्रेकिङ पोल चाहिँ हाइकिङ गर्दाखेरि दुईवटा पोल चाहिँ यो बोक्नुहोस् है, एकदमै हेल्पफुल हुन्छ। अब भन्दै म कहाँ पुगेको थिएँ, अब वाइल्ड क्याम्प होइन, वाइल्ड क्याम्प त अब तपाईँहरूलाई सरप्राइज हो, कहाँनिर गरिन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ है अब देखाउँछु। त्यसैले तपाईँहरू मेरो भिडियो यो के चाहिँ उखु उग्रेछ फेरि, तपाईँले मेरो भिडियो हेर्नुहोस् है, सरप्राइज देखाउनुहोस्। अब त डाँडामा कहाँनिर आज हामीहरू सुटुक्क सुटुक्क है सुटुक्क, यो चाहिँ कसैलाई नभन्नु है, यो चाहिँ हामी क्याम्प साइट गर्ने छ आज चाहिँ वाइल्ड क्याम्प है। यहाँनिर सुन्छ फेरि यहाँ इटालियन मान्छेहरूले वाइल्ड क्याम्प गर्छौँ हामी लुकेर, यहाँ नियमले दिँदैन तर पनि हामीहरू लुकेर वाइल्ड क्याम्प गर्नेवाला। 2500 मिटर्स माथि चाहिँ पाउँछ भनेछ, तर अब त्यो 2500 मिटर्स कहाँ खोज्न जानु होइन। त्यसैले तपाईँले मेरो भिडियोलाई कन्टिन्यू हेर्नुहोस् कि तपाईँलाई म देखाउँछु है यो वाइल्ड क्याम्प चाहिँ है। अनि आज हिजो क्याम्प साइडमा मजाले बस्यो, दामी भएको थियो है क्याम्प साइड। यस्तो उकालो छ, ठाडो उकालो छ कोमियरको, इटालीको कोमियरको डाँडा। आमामामा यस्तो उकालो छ। यो के हो कि भिर हेरौँ न, यहाँ ढुङ्गा झरेर यस्तो छ, डरलाग्दो डरलाग्दो छ। पारीहरू हेर्नुहोस् भने हेर्नु पारी तपाईँलाई सिन होइन, घाम पनि त्यति साह्रो चर्को त लागेको छैन तर एकदमै राम्रो छ। बेलुका पानी परेन भने चाहिँ हामीलाई चाहिँ तम्बु टाँगेर बस्नलाई चाहिँ अलिकति मद्दत हुन्छ। पानी हावा चलेन भने चाहिँ दामी हुने रहेछ है। त्यसैले तपाईँले हिजोको मेरो भिडियोहरू हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने हेर्नुहोस्। हिजो साह्रै लामो हिँड्यो, आज यस्तो उकालो छ आज पनि। आमामामा ओ my God, यसमा हिँड्नु साह्रो छ नि साथी हो, साह्रो छ हौ, not easy है। तपाईँ पनि हाइकिङ गर्नुहुन्छ भने म इन्फर्मेसनहरू सबै म यो भिडियो पनि हेर्नुहोस्, अनि अरू अरू इन्फर्मेसन चाहिन्छ भनेदेखि तपाईँले मलाई कमेन्ट गर्नुहोस् कि म कमेन्टमा तपाईँलाई सबै डिटेलमा लेख्नेछु। आमामा लु हेर्नुहोस् यहाँ तल यस्तो छ यो भ्यू।
टनलबाट छिरेछ नि, त्यो चाहिँ तपाईँको सामुनीबाट आउने बाटो है त्यो। त्यहाँ ट्रेनहरू डाइरेक्ट यहाँ फ्रान्सको सामुनीबाट चाहिँ यहाँनिर कोमियरको चाहिँ उसमा आउँछ। यो डाँडाको मुनि अन्डरग्राउन्ड टनल है, एउटा देशदेखि अर्को देश, एउटा देशदेखि अर्को देश आउने टनल। त्यो तलको I think त्यो फ्रान्सको सामुनीबाट चाहिँ यो इटलीको कोमियर भन्ने ठाउँमा टनल थ्रु गरेर आएको चाहिँ यत्रो हिमालको फेसबाट कहाँ कहाँबाट त्यो खनेर यस्तो छ। बल्ल बल्ल अहिले म आफ्टर नियरली 2 आवर्स पछि चाहिँ म रिफ्युजियो बोटोनी भन्ने ठाउँ आइपुग्छु है। बोटोनी भन्ने ठाउँ, बोटोनी, रिफ्युजियो बोटोनी योलाई भन्छ। यहाँनिर चाहिँ खानेकुरोहरू सबै पाउँछ। यस्तो ठाउँ ठाउँमा हुन्छ कि यो रिफ्युजीहरू, सुत्ने ठाउँदेखि लिएर, तर धेरै आँट्दैन, थोरै मात्रै आँट्छ यस्तोमा है। खानेकुरोहरू सबै हुन्छ यहाँनिर, तर अलिक महँगो छ, प्राइस चाहिँ अलिकति बढी छ। तलबाट आएको ठाडै उकालो, यत्रो गरेर ठाडो उकालो, तलबाट आएको, तलबाट आएको है। कोमियर त तलको हो, यस्तो ठाडो ठाडै आयो। आम्मामा, अब हामी जाने भनेको यता माथि उकालो, यो माथि उकालो जाने हो। यस्तो छ। ल सियो फेरि पनि यसको। अहिले चाहिँ हामीहरू रिफ्युजियो बोटोनीबाट हिँडिसक्यौँ है। अनि तपाईँलाई इन्फर्मेसनको लागि के भन्दैछु भन्दाखेरि उयो चाहिँ छ नि, यो तपाईँको यो देख्दैछ नि बार जस्तो, यो चाहिँ ग्लेसियरको लागि रहेछ। ग्लेसियरको लागि यो प्रिभेन्सन है, प्रिभेन्सन गर्ने, यो यहाँबाट ग्लेसियर हिउँको पहिरो चाहिँ तल नझरोस् भनेर चाहिँ, यहाँ तल त बजार छ नि त, त्यो बजारलाई चाहिँ ड्यामेज नगरोस् भनेर चाहिँ यो ग्लेसियरको यस्तो स्टफ, यो फलामको चाहिँ बार बारेको छ पुरा, यस्तो मजाले फलामले उस गरेको छ। यो हेर्दै हुनुहुन्छ, यो फलामले बार बारेको छ है। यो यस्तै माथि माथि यो चाहिँ प्रिभेन्सन फ्रम ग्लेसियर है, ग्लेसियरको। त्यस्तै ऊ माथि अघि मैले चाहिँ त्यो माथि स्काई वक होला जस्तो लागेको थियो, त्यो माथि डाँडा टुप्पामै उसो रहेछ। खोइ के के हो तपाईँले यहाँबाट देख्नु, गोप्रोबाट देख्नु भएको छैन होला, मेरो आँखाले चाहिँ मजाले देखिरहेको छ डाँडा टुप्पातिर है त्यो चाहिँ। अनि मैले यो अर्को मान्छेलाई सोधेको त्यो चाहिँ के हो भनेर, त्यो चाहिँ तपाईँको त्यही ग्लेसियरलाई चाहिँ है विस्फोट गर्ने, ग्लेसियरलाई चाहिँ तल ठुलो पहिरो नजाओस् भनेर अलिअलि हिउँ झर्दै, हिउँ पर्दै अथवा हिउँ जम्मा हुँदाखेरि चाहिँ त्यो माथिबाट चाहिँ इलेक्ट्रिकबाट हो कि केबाट तल त्यसलाई चाहिँ विस्फोट गरिदिन्छ अरे क्या, फुटाइदिन्छ। त्यहाँ चाहिँ हिउँ जम्नु दिँदैन, ताकि तल हिउँ पहिरो गएर चाहिँ तलको टाउनहरूलाई चाहिँ असर नगरोस् भनेर चाहिँ त्यो प्रिभेन्सनको लागि चाहिँ तिनीहरूले त्यस्तो बनाइदिएको रहेछ है, बनाएको रहेछ है। त्यति छ तपाईँलाई जानकारी। उकालो जाँदैछौँ अहिले, सियो। गोर्खाली च्यानल चाहिँ आज यहाँ आएर बसिरहेछ है। अहिले टाइमिङ चाहिँ तपाईँको 8:15 भयो यहाँको। अहिले हामीहरू खोमियरको डाँडामाथि छौँ। जस म बसेको ठाउँ चाहिँ यसको अल्टिट्युड चाहिँ 2300 मिटर्समा छ। अनि 2500 मिटर्स चाहिँ त्यो माथि बार जस्तो देख्दै हुनुहुन्छ नि तपाईँले, यहाँ सायद यहाँ भिडियोबाट देख्दैन होला है, यहाँ मेरो नेकेड आँखाले चाहिँ मजाले देखाएको छ। त्यो चाहिँ 2500 मिटर्स हो। 2500 मिटर्स।
वाइल्ड क्याम्पिङ गर्नु पाउँछ यो। त्यसले गर्दाखेरि चाहिँ हामीहरू अहिले टेन्ट टाँगेको छैनौँ। खाना खाइयो। खाना चाहिँ अघि तल कोमियरमा किनेको यो साह्रै महँगो थियो है। महँगो भनेको त 15 पाउन्ड है, 15 युरो, तर यस्तो मिठो रहेछ कि I'm really surprise, delicious. त्यो फ्रेस घरमै पकाएर खाएको जस्तै पक्का मिठो पक्का। तपाईँले सालमन होइन? सालमन सबैले के खायो अरे? Chicken curry. अनि मैले पास्ता बोलोनाइज खाएको, यस्तो मिठो हो, it's worthy है। यसले कभर गर्यो, satisfy. I'm very yeah, he licks his finger, yeah, that good, yeah, भनेपछि that good, okay. एकदम मिठो लाग्यो। डिनर पनि खाइयो। अब टेन्ट टाङ्नुको लागि चाहिँ हामीले त्यो सनसेट पर्खेर बसेको छ। सनसेट अहिले त्यो हिमालको टाढा, त्यो अर्को हिमाल, यो तपाईँको चाहिँ माउन्ट ब्लङ्क नै त्यता पऱ्यो है। यही माउन्ट ब्लङ्कलाई हामीले चक्कर मार्दै आएको, यताबाट आएको, अब यताबाट यसरी चक्कर मार्ने हो। अनि आज चाहिँ डे 4 हो। डे 4 चाहिँ आज अब यहीँ आएर अन्त हुनेवाला छ। अनि आज डे 4 चाहिँ निकै राम्रो, वेदर पनि राम्रो भएको थियो। बिहान पानी रोकेर हामी हिँड्नु सुरु गऱ्यौँ। अनि कोमियरमा आएर चाहिँ सपिङ लन्ड्री सन्ड्री गरेर 12 बजे कोमियरबाट हिँडेको। अनि यहाँनिर आइपुग्यो। अहिले चाहिँ हामीहरू अब अलिक सानो बोल्नु पऱ्यो, इलिगल काम गर्दैछ है। अब 2500 मिटरमा ओभर एबभमा मात्रै टेन्ट टाँग्नु पाउँछ, टेन्ट टाँग्नु पाउँछ। हामी 2300मा मात्रै छौँ। त्यसले गर्दाखेरि अब राति सुत्ने बेला मात्रै टेन्ट टाँगिन्छ यहाँ। अनि बिहान भाले बास्नुभन्दा अगाडि नै टाप कसेपछि यहाँको इटालीको रेन्जरले होइन के को भेट्ला होइन है, त्यस्तो ट्याक्टिस छ मेरो है। त्यसले गर्दाखेरि भिडियो चाहिँ कस्तो लाग्दैछ तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनुहोस् है। अनि कन्टिन्यू वाच है मेरो भिडियो। हरेक पहिला पहिलामा नयाँ नयाँ सिन है, एकदमै राम्रो। दुःख छ, दुःख छ एकदम, अब डाँडा चढ्नुपर्ने त्यस्तो छ। अनि मेरो सब्सक्राइबर के अरे, सब्सक्राइब के गर्ने?
मेरो दाइको च्यानललाई सब्सक्राइब गर्नु। त्यो सब्सक्राइब बटन चाहिँ थिच्नु मात्र हो। It's no chargeable, it's free, absolutely free charge हो। Okay, thank you.
Okay, ऊ चाहिँ मेरो कान्छा भाइ हो है, म साइला, ऊ कान्छा है। अब माइला चाहिँ अहिले कहाँ गएछ कोनि है। तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेर्नुहोस् है, नयाँ नयाँ सिनहरू देखाउनेछु है। त्यसले गर्दाखेरि चाहिँ भिडियो चाहिँ मिस नगर्नुहोस्, कन्टिन्यू हेर्नुहोस्। लास्टमा चाहिँ झन् दामी हुनेवाला छ है, ड्रोन सटहरूदेखि लिएर। ल, आजलाई डे 4 यहीँ आएर अन्त छ। See you tomorrow day 5 है। आजदेखि भोलि बिहानसम्मको